एकजना जेन विद्यार्थी जो जाजेन मेडिटेसन गुरुको अन्डरमा प्र्याक्टिस गरिरहेका थिए, यिनी सिकारु हुन्, नौला साधक हुन् र जीवनमा पहिलोचोटि ध्यानमा बसेका हुन्। उनलाई ध्यान सुखद लागेन। कहिले खुट्टा दुख्ने, कहिले कम्मर दुख्ने, कहिले गर्दन दुख्ने, उनलाई ध्यान फापेन। त्यसकारण उनी ध्यान नगर्ने सोचमा, ध्यान छोड्ने सोचमा रुमल्लिरहेका थिए, छोडौँ या नछोडौँ, किनकि दुःखको कारण, पीडाको कारण ध्यान गरेको हो, दुःख हटेला, तर उल्टो शरीरमा पीडा थपिएको छ, मनमा बोर्डम थपिएको छ। त्यसकारण यो मेरो बाटो होइन भन्ने उनलाई उनको मनले भनिरहेको थियो। अब महान गुरु, मुक्तात्मा गुरुको सङ्गतमा छ, फेरि व्यावसायिक गुरुको होइन। त्यसकारण गुरुलाई नभनिकन मैले निर्णय लिनु त पापै लाग्छ मलाई। त्यसकारण एक दिन गुरुलाई निवेदन गर्छन्, गुरुदेव, गुरुवर या भन्ते, ध्यान मलाई फापेन, बहुत गाह्रो छ, तनमा त गाह्रो नै भयो, मनमा बोर हुन्छ, आत्तिन्छ मन, छटपटिन्छ मन ध्यानमा, आँखा चिम्मो गर्छु, पुरानो कुरा सारा पीडाका कुरा झन् बढी बाढी जस्तै आइदिन्छ। त्यसकारण ध्यान बाहेक अरू कुनै उपाय त होला, म ध्यान गर्न सक्दिनँ गुरुवर। जेन मास्टर जवाफ दिन्छन् एउटा सेन्टेन्समा, केवल एउटा वाक्यांशमा, this will pass. सक्यो, this will pass, नेपालीमा यो पनि जान्छ। अब गुरुको वचन त्यहाँभन्दा अगाडि पछाडि छैन, त्यसकारण उनले ध्यान छोड्ने अनुमति पाएनन्। अब गुरुको वचनलाई नाग्ने ताकत उनमा छैन, किनकि गुरु मुक्तात्मा हुन्। त्यहाँ फेरि जारी राखे ध्यान। एक महिनापछि, 2 महिनापछि, 3 महिनापछि कुदी कुदी एक महिना बित्छ, 2 महिना बित्छ, तेस्रो महिनामा कुदी कुदी फेरि गुरु भेट्न आउँछन्। गुरुवर गुरुवर, अचम्म भयो, अचम्म भयो, क्या आनन्द आइरहेको छ ध्यानमा। खुट्टा दुख्छ तर दुख्दा दुख्दै दुख्दैन, पहिला जस्तै गाह्रो त सुरुमा भए जस्तो गर्छ, फेरि आनन्द आउन थाल्छ, मनमा विचार पनि आइरहेको हुन्छ, तर आनन्दको बाढी आइरहेको छ। गुरुवर अचम्म भयो, अद्भुत, ला मैले ध्यान छोडेको भए मेरो मनले ओहो साह्रै ठुलो कुरा चुक्ने रहेछ गुरुवर, अझ अब त गजब भयो गुरुवर, धन्यवाद गुरुवर, thank you. गुरुको मुखबाट फेरि, मुखारविन्दबाट फेरि वचन फुत्किन्छ, this will pass to, यो पनि जान्छ, कथा सकिन्छ। कथाभित्र छिरौँ। एकजना नयाँ नौला विद्यार्थी, ध्यानको विद्यार्थी गुरु कहाँ पुग्छन्। जीवन दुःखद छ नै, त्यो दुःखबाट ऊ बाहिर आउन चाहन्छ, त्यसको लागि उसले ध्यान सुरु गर्छ, तर ध्यान सुखद हुँदैन। शरीरमा त दुख्ने नै भयो, बानी नभएकोले, मन ध्यान नलागेकोले बोर हुने नै भयो। पहिलो सन्देश यो सबैलाई हुन्छ, यो अपवाद छोडेर सबैलाई सुरुमा गाह्रो हुन्छ। साइकल चलाउनेहरूलाई राम्रै थाहा छ, पहिल्यै दिनमा साइकल समातेर खुरुरु चलाउने अनुभव कसैको पनि हुँदैन। त्यो गाह्रो दिन त छँदैछ, ढल्छ, घाउ लाग्छ, चोट लाग्छ, दरफराउँछ, सबै त हुन्छ। र तिनै दिनमा साइकल छोडेकाहरूले जिन्दगीभर साइकल चलाउन सिक्दैन। त्यसकारण यो घाउ चोट अनिवार्य अङ्ग हो सिकाइको, पोइन्ट टु बी नोटेड। यो घाउ चोट, यो पीडा, यो दर्द अनिवार्य अङ्ग हो सिकाइको। यसलाई बाइपास गर्यो भने त्यो मान्छेले कहिल्यै केही पनि सिक्दैन। अनि यो पनि याद राख्नुहोस्, कहिल्यै केही पनि सिकेन भने तपाईँको जिन्दगी गुलाम बन्छ, अरूको गुलाम। नेपालीहरूको विडम्बना हामी सबैलाई थाहा छ। लाखौँ लाख नेपालीहरू दुबईमा छन्, कतारमा छन्, खाडीमा छन्, अरू देशमा पनि छन्।
र भारतीयहरू पनि छन्। भारतीयहरूको सङ्ख्या नेपालीहरूको भन्दा बढी छ, दुबईमा पनि, कतारमा पनि, खाडीमा पनि। तर भारतीयहरूको लाइफ स्ट्यान्डर्ड कमाइ नेपालीहरूको भन्दा निकै धेरै छ, धेरै भारतीय। किनभने भारतीयहरू स्किल्ड भएर पुग्छन् विदेशमा, नेपालीहरू खाली हात केही नसिकिकन पुग्छन्। त्यसकारण 10 वर्ष खाडीमा रहेर फर्केकाहरू गरिबको गरिबै फर्केका छन्, 20 वर्ष खाडीमा रहेर फर्केकाहरू गरिबको गरिबै फर्किरहेका छन्। तर एकचोटि हेर्नुहोस् त सुन्दर पिचाई उदाहरण, सत्य नडेला उदाहरण, यो उदाहरण मात्रै हो, प्रतिनिधि उदाहरण। एक से एक संसारलाई हाँकेर बसेका छन्, मालिक बनेर बसेका छन् विदेशमा गएर। यो अमेरिकाको उदाहरण भयो। म खाडीको केही मुलुकमा पुग्दा त्यहाँ भारतीयहरूको स्थिति निकै राम्रो देखिए तुलनात्मक रूपमा, किनकि उनीहरू स्किल्ड भएर त्यहाँ पुगेका छन्, धेरै सङ्ख्यात्मक रूपमा नेपालीभन्दा धेरै। नेपालीहरू नन स्किल्ड जबमा गइदिन्छन्, किनकि हाम्रो बुझाइमा सिक्नु नै पर्दैन भन्ने बुझाइ छ। जो सिक्दैनन् उनीहरू केवल गुलाम बन्छन्। याद राख्नुहोस्, तपाईँलाई मालिक बनाउने यो धरतीमा कुनै चिज छ भने सिकाइ, फेरि पनि सिकाइ, फेरि पनि सिकाइ। Learn and learn and learn. हाम्रो बुद्धि नै क्षुद्र छ, हामी कमाउन चाहन्छौँ, सिक्न चाहँदैनौँ। अनि सत्य के हो? बिना सिकाइ कमाउन थाल्यो भने त्यो कमाइएको कुराले तपाईँलाई गुलाम मात्र बनाउँछ, मालिक बनाउँछ। अनि मान्छे किन सिक्न चाहँदैन? किनकि ऊ सुरुको बिन्दुमै गाह्रोबाट जुझ्न खोज्दैन, भाग्न खोज्छ। र यो पनि याद राख्नुहोस्, सुरुमा गाह्रो हुने हरेक कुरा शुभ सङ्केत हो, र यसको उल्टो सुरुमा सजिलो हुने कुरा विनाशको महापथ हो, महाबाटो हो। त्यसकारण कुनै चिज गर्दा, कुनै चिज सिक्दा सुरुमै तपाईँलाई सजिलो लाग्यो भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। केही पनि कुरा महत्त्वपूर्ण, केही पनि कुरा सुरुमा सजिलो लाग्दैन। जिन्दगीको विधान यही हो, विधिको विधान त्यही हो कि सुरुमा गाह्रो हुने कुराहरू पछि सजिलो हुँदै जान्छन् र सुरुमा सजिला कुराहरू पछि गाह्रो। सानोतिनो जागिर खानुभयो नि, 20,000को तलब, 15,000को तलब, कति सजिलो भयो सुरुमा, जान साथै जागिर पाइयो। तर समय बित्दै गएपछि त्योभन्दा बोझिलो कुरा अरू केही हुँदैन, किनकि तलब बढ्दैन, महँगी बढ्छ। किन इमेजिन, तलब बढ्दैन तपाईँको, किन बढ्दैन? तपाईँ स्किल्ड होइन। अतः रोज्ने त्यही चिज हो जो गाह्रो छ, गाह्रो छ र त गर्नुहोस्। यो डायलगलाई यहाँ इम्प्लान्ट गर्नुहोस्, गाह्रो छ र त गर्नुहोस्। एउटा कवितांश झट्ट याद आयो, खुट्टामा काँडा गडिनु त जिन्दगी हो, खुट्टालाई काँडाले घोच्नु त जिन्दगी हो, छातीमा फुल सजिनु त मौत हो। मृत्युमा मात्रै छातीमा फुल हालिन्छ, जिन्दगीमा त काँडाले घोच्छ। तपाईँ अहिले सुरुमै छातीमा फुल लाउन खोज्नुभयो भने तपाईँले अघोषित रूपमा मृत्यु घोषणा गर्नु, त्यो त मरेपछि आउने चिज हो। त्यसकारण मेरो छातीमा फुल होइन प्रिय, मेरो खुट्टामा सियोले घोच्छ, काँडाले घोच्छ, जिन्दगी म त्यसबाट सिक्छु। तपाईँ फुल खोज्दै हुनुहुन्छ होइन? प्रियसीले दिने फुल चट्ट टिपेर छातीमा लाउनुहुन्छ फुल। यो फुल होइन, जिन्दगीको सबभन्दा ठुलो भुल हो। यसको मतलब थाहा छ तपाईँलाई? आनन्द आइरहेछ होइन? महाविनाशको पथमा हिँड्नुभयो तपाईँ, किनकि आनन्द सुरुमै आयो भने अब विनाश लीला सुरु हुन्छ। अतः कथामा फर्कौँ। पहिलो सन्देश हो, गाह्रो अनिवार्य छ। सुरुमा सजिलो भयो भने गुरुलाई भन्नुहोस्, मलाई यो गाह्रो गाह्रो पथ दिनुहोस् भन्नुहोस्। कसैलाई भन्नुहोस्, सुरुमा सजिलो भयो भने षड्यन्त्र त भइरहेको छैन। घोल कर शहद पिला देते हैं जो बातों में, घोल कर शहद यानी मह, गुलियो, घोल कर शहद पिला देते हैं जो बातों में, जहर लाए मेरे वास्ते सौगातों में। जसले त्यसकारण मिठो बोल्नेदेखि सावधान हुनुपर्छ, किनकि मिठो सुरुमै बोल्ने मान्छेहरूले त्यो मिठो बोल्ने काम पछिसम्म जारी राख्न सक्दैन। याद राख्नुहोस्, उसको कोटा पहिल्यै सकिन्छ, मिठो बोल्ने कोटा। यात्रा तितोबाट सुरु होस्, यात्रा तितोबाट सुरु होस्, किनकि तितोबाट सुरु हुने यात्रा, यसको मतलब हो मिठो चिजले मलाई कुरिरहेछ। मिठोबाट सुरु हुने यात्राको मतलब छ तितो कुराले मलाई कुरिरहेको छ। Can you imagine it? एकजना अमेरिकन व्यङ्ग्यकार, हास्य व्यङ्ग्यकार, उनले भनेका छन्, हामी सबैले काम गर्दा, काम सिक्दा भविष्यलाई मध्यनजर राखेर सिक्नुपर्छ, वर्तमानलाई होइन, किनकि हामी सबै भविष्यतिर जाँदैछौँ। मान्छेको जुलुस कता जाँदैछ? भविष्यतिर जाँदैछ। जीवनको जुलुस कता लम्किँदैछ? भविष्यतिर। त्यसकारण वर्तमानलाई हेरेर निर्णय गर्ने होइन, भविष्यलाई हेरेर निर्णय गर्नु सिक्ने मामलामा, सिक्ने मामला। अध्यात्ममा वर्तमानमा हेर्नु भन्छ, किनकि त्यहाँ शान्तिको मामला छ, सिक्ने मामला होइन, त्यहाँ मुक्तिको मामला छ। तर कमाउने मामलामा, सिक्ने मामलामा वर्तमानमा हेर्नु, भविष्यमा। त्यो फल दिने रुखहरू हेर्नुहोस् त, रुखको उचाइ हेर्नुहोस् त, जति जति उचाइ बढेको हुन्छ त्यसको जरा पनि तल तल धस्केको हुन्छ। त्यो तल जति धस्किने आँट गर्छ नि रुखले, त्यति नै माथि बढ्ने प्रावधान सुरु हुन्छ। त्यसकारण तपाईँलाई जति माथि उठ्नु छ त्यति तल धस्किन राजी हुनुपर्छ। जति माथि उठ्नु छ, माथि उठ्ने इच्छा छ भने तल धस्किने राजी हुनुपर्छ। कथाको सन्देशले बताउँछ, पहिलो सन्देश नै सुरु गर्दा जे पनि गाह्रो हुन्छ, गाह्रो छ र त म ठिक ठाउँमा छु भनेर बुझ्नु। गाह्रो छ र त म ठिक ठाउँमा छु, किनकि सुरुवाती बिन्दु सजिलो हुँदैन। यो कुरालाई याद राख्नु, सुरुवाती बिन्दु सजिलो हुँदैन। कथाले त्यही बताउन खोजेको। अब मनको कुरा छ, मन द्वन्द्वमा जान्छ। गाह्रो हुनासाथ ऊ भाग्न खोज्छ, गाह्रो हुनासाथ ऊ भाग्न खोज्छ, विकल्प खोज्छ उसले। सजिलो भए विकल्प खोज्दैन, गाह्रो भएपछि विकल्प खोज्छ। अनि कथाको सन्देश के त, विकल्प गाह्रोमा खोज्नु हुँदैन। गाह्रोमा विकल्प खोज्यो भने जिन्दगीभर विकल्प मात्रै खोजिन्छ अनि केही चिज सिकिँदैन। त्यसकारण गाह्रोमा टिक्ने। त्यो विद्यार्थी टिकिन, भागेन नि। उनले गुरुसँग गएर सोधे। त्यसकारण गुरु बनाउँदा सन्त कबीरले भन्नुभयो जस्तै, पानी पिजे छानके गुरु बनाइए जान। गुरुमाथि शङ्का गर्न मिल्छ सुरुमा, शङ्कै गरेर गुरु बनाउने हो, श्रद्धा गरेर बनाउने होइन। यात्रा शङ्काबाट सुरु हुनुपर्छ, किनकि तपाईँले विश्वास गरिसकेपछि, श्रद्धा गरिसकेपछि खोक्रो गुरु पर्यो भने अनि जिन्दगीभरको धोका हुन्छ। त्यसकारण पहिला त शङ्कैबाट सुरु गर्ने। अतः शङ्काबाट सुरु गर्नु भनेको त पीडा हो नि, शङ्काबाट सुरु गर्नु भनेको पीडा हो नि। तर पहिल्यै तपाईँले आँखा चिम्लिएर गुरु स्वीकार्नु भयो भने के हुन्छ? पछि धोका हुन्छ। पहिला शङ्का गर्ने, ठोकपिट गर्ने, अनि तपाईँलाई त्यो गुरु पक्का लाग्यो भने जिन्दगीभरको लागि आशय बन्छ, आश्रय बन्छ। यो कथाको सन्देश के हो? ऊ त भाग्न खोजेको विद्यार्थी, ऊ भाग्न खोजेको, तर ऊ भागेनन्। किन भागेनन् भन्नाले म चान्चुन गुरु कहाँ नै होइन, म त मुक्त गुरु कहाँ, यहाँबाट भागेर गर्ने के भयो? त्यसकारण जति दुःख भए पनि मैले यो कुरा गुरुसँग सल्लाह गर्नुपर्छ, भाग्नु हुँदैन, मेरो मनले भाग्नु हुँदैन। किन भनेको उसले भन्नाले गुरुप्रति श्रद्धा भयो, अनि गुरु चान्चुन होइन। त्यसकारण गुरु के, श्रीमान पनि त्यही हो, श्रीमती पनि त्यही हो। सुरुमै नरोज्नु, शङ्का गर्नु खुब, गर्लफ्रेन्डलाई शङ्का गर्नु, बोयफ्रेन्डलाई शङ्का गर्नु सुरुमा। बिहे गरेपछि शङ्का गर्न पाइँदैन फेरि। तपाईँलाई हजार हजार शङ्का गर्ने अधिकार छ बिहे गर्नु अगाडि, तर बिहे गरिसकेपछि एउटा शङ्काले पनि जीवनको जहाज डुबाइदिन्छ, याद राख्नुहोस्। बिहे गरिसकेपछि ह्यान्डसम, तु जहाँ चलेगा मेरा साया साथ होगा, बाँच्दा पनि मर्दा पनि साथ होगा। लग्छ बिहे गरेपछि। तर बिहे गर्न अगाडि हजार हजार शङ्का तिर्छौँ, तर हामीले उल्टो गर्छौँ। बिहे गर्न अगाडि श्रद्धा, आहा फुल लिएर, बिहे भइसकेपछि त्यही फुलको काँडाले घोच्न थाल्छ। Yes or no? त्यसकारण तपाईँको अधिकार सुरुमा छ, तर तपाईँ दुःख गर्नु भएन। सुरुमा शङ्कै गर्नु भएन, उसको स्वभाव जान्नु, शङ्का जान्नु, टेस्ट गर्नु, परीक्षा लिनु, हजार हजार परीक्षाबाट गुजर्न दिनु त्यो गोरु जस्तो केटालाई। किनकि एकचोटि उसको पन्जामा परिसकेपछि उनको कट्टुधरी ढुन्नुपर्छ तपाईँले, याद राख्नु त्यो कुरा। अहिले ऊ फुल लिएर आइरहेको छ, भोलि कट्टु लिएर आउँछ ऊ, ए मेरो कट्टु ढोइदे। Yes or no? त्यसकारण बी केयरफुल। सो पहिलो सन्देश, तपाईँले साथी बनाउँदा, कुनै व्यवसाय गर्दा, केही चिजको निर्णय गर्दा शङ्का गर्नुहोस्। ड्युटी अफ डाउट भनिन्छ साइन्समा यसलाई। के रे? Duty of doubt. Duty of doubt सुरुमा मात्रै, फेरि पछि गर्न पाइँदैन। पछि गऱ्यो भने तपाईँ डुब्नुहुन्छ, अनि सुरुमा गरेन भने तपाईँ पछि अनिवार्य रूपमा गर्नुहुन्छ। गुरु यस्तो बनाए उनले जसमाथि उनको शङ्कै थिएन। त्यसकारण बरु आफूमाथि शङ्का गरे तर गुरुमाथि शङ्का गरे। त्यसैले गुरुदेव म छोड्न चाहन्छु। अब गुरु त चाहन्छु उनको गुरु नै होइन, जेन मास्टर, एनलाइटेन्ड मास्टर। लामो कुरा भन्नु परेन, छोटकरीमा काफी छ। This will pass too, सक्यो कुरा। अब this will pass to लामो लामो कथा होइन, लामो लामो व्याख्या होइन, this will pass to. तर यति छुस्स वचन, क्षुद्र होइन, छुस्स वचन, च्वास्स छुस्स, च्वास्स मात्रै, तुच्छ मात्रै दिएको हो नि। त्यतिले पनि विद्यार्थीले, स्टुडेन्टले गुरुसँग विवाद गरेनन्, थप प्रश्न सोधेनन्, किनकि उनले गुरु जानेर बनाए। यो गुरुले जे भन्नुहुन्छ उसको जिन्दगीको निचोड हो, त्यसकारण उनीप्रति भरोसा छ। जसरी अहिले नेपालमा अहिलेको सरकारप्रति भरोसा छ, प्रधानमन्त्रीप्रति भरोसा छ, त्यसकारण तलमाथि धेरै कुरा परिरहँदा पनि, कतिपय निर्णयहरू केटाकेटी जस्तो भइरहँदा पनि, महँगीको उचाइ बढिरहँदा पनि जनतालाई अझै भरोसा छ सरकार, त्यसकारण विद्रोह भइरहेको छ। Can you imagine it? त्यसकारण भरोसा भनेको सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा। So this will pass too. गुरुले भन्नुभयो सक्यो, भरोसा छ मलाई, नत्र तर्क गर्छ, नत्र हाइपोथेटिकल क्वेसन गर्छ विद्यार्थीले, के यदि सर यदि यो पास भएन भने ल, यसको मतलब थाहा छ तपाईँलाई? You don't trust your teacher, your master, your guru. तपाईँको क्वेसन कहाँबाट आइरह्यो? You don't trust. And why you don't trust? Because you never tested him or her. त्यसकारण एकचोटि टेस्ट गरिसकेपछि ट्रस्ट गर्नुपर्छ क्या। पहिला टेस्ट, त्यसपछि trust. First of all test, then trust. So मास्टरलाई उनले टेस्ट गरेरै त्यहाँ पुगेको हो। त्यसकारण मास्टरले जे भन्नुहुन्छ ट्रस्ट छ, this will pass to, नभन्दै पास भयो। किनकि गुरु भनेको मैले अस्ति पनि भने, गुरु भनेको शरीर होइन, गुरु भनेको अनुभव पनि हो। उसको त जिन्दगीभरको अनुभवको नाम गुरु हो नि। विद्यार्थीले त्यो कुरा अनुभव गर्न अझ 20 वर्ष लाग्ला उसलाई, या 30 वर्ष लाग्ला, 50 वर्ष लाग्ला। विद्यार्थीको लागि भविष्य हो त्यो, जुन कुरा गुरुको लागि प्रेजेन्ट हो, किनकि गुरुले त्यो बुझिसकेको छ आफ्नो अनुभवबाट। विद्यार्थीलाई त्यो कुरा बुझ्न के थाहा, 5 वर्ष लाग्ला कि 10 वर्ष लाग्ला कि 20 वर्ष लाग्ला कि 50 वर्ष लाग्ला कि, यानि विद्यार्थीको लागि भविष्य 50 वर्षपछि थाहा पाउने कुरा गुरुले अहिले थाहा पाइरहेको हुन्छ। त्यसकारण विद्यार्थी कचकच गर्नु स्वाभाविक हो।
किनकि उसको लागि फ्युचर हो, तर गुरुको लागि it is a present. विद्यार्थीले भविष्यमा देख्ने कुरा, 5 वर्षपछि देख्ने कुरा, 50 वर्षपछि देख्ने कुरा गुरुले वर्तमानमा देखिरहेको हुन्छ। त्यसकारण त्यहाँ कुरा नमिल्न सक्छ, किनकि एउटाले देखेकै छैन, अर्कोले देखिरहेको छ। त्यहाँ विवाद त हुनु स्वाभाविक। म आँखा बन्द गरिरहेको छु, मैले कलर देखिरहेको छैन, अर्को आँखा भएको मान्छेले कलर देखिरहेको छ, हाम्रो बिचमा विवाद हुनु स्वाभाविक हो। त्यसकारण त्यहाँ विवाद बन्द गर्नलाई एउटै चिज चाहिन्छ, श्रद्धा, ट्रस्ट। सो उनले ट्रस्ट गरे, this will pass to नभन्दै पास भयो, this will pass to. अब हेर्नुहोस् कथाको दोस्रो चरण, this will pass to भयो पास, अब सुख भयो, अब आनन्द आयो, अब दुखाइमा पनि आनन्द आउन थाल्यो। याद राख्नुहोस्, साधकलाई पेनमा पनि प्लेजर जुन दिनमा आउन थाल्छ त्यो दिनमा साधक अब साधक सिद्ध हुँदैछ भन्ने बुझ्नुहोस्। पेनमा पनि प्लेजर, प्रेममा पनि त्यही हो। जुन दिनमा पेनमा प्लेजर आउन थाल्छ त्यो दिनमा तपाईँको प्रेम परिपक्व हुन्छ। यसको मतलब के हो? जीवनमा त दुःख, पीडा, दर्द, उतार चढाव त आइरहन्छ। त्यो दुःख, पीडा, दर्द आउँदाखेरि पनि एउटा गुनासो मुखबाट फुत्किँदैन, त्यो बेला तपाईँको प्रेम सिद्ध भयो। अब what ever happens, अहिले हाम्रो हालत के हुन्छ? राम्रो हुँदाखेरि हामी प्रशंसा गर्छौँ, तलमाथि पऱ्यो भने झगडा गर्छौँ, तलमाथि पर्दा पनि त्यो पीडा हुँदाखेरि पनि मुसुक्क हाँस्न सक्ने हुन्छ नि। प्रेमको परिपक्वता त्यो दिनबाट सुरु हुन्छ जब पीडामा पनि आनन्द आउन थाल्छ। आउँछ पीडामा पनि। जुन दिनमा तपाईँमा ट्रस्ट जन्मिन्छ नि त्यो दिनमा पीडामा पनि आनन्द आउन थाल्छ। जुन दिनसम्म शङ्का जन्मिन्छ नि त्यो दिनसम्म सबै कुरा ठिक हुँदाखेरि पनि पीडा हुन्छ। शङ्का लाग्यो भने ठिक भएको कुराबाट पनि पीडा हुन्छ। श्रद्धा जाग्यो भने गलत भएको कुराबाट पनि आनन्द आउँछ। Point to be noted. फेरि पनि सुन्नुहोस् यसलाई, तपाईँको जीवनले भोगेको कुरा हो। जहाँ श्रद्धा छ त्यहाँ पीडामा आनन्द छ, जहाँ शङ्का छ त्यहाँ आनन्दमा पीडा हुन्छ। किन सबै कुरा त ठिकै छ, तर मैले शङ्का गरिरहेको छु कति दिन टिक्ने हो यो भनेर, यसले धोका दिन लाग्यो होला। सबै कुरा ठिक छ, मैले शङ्का गरेको छु। यहाँ सबै कुरा बेठिक छ, मेरो शङ्कै छैन। किनकि गुरुले भन्नुभएको छ this will pass too by. One thing you have to realize, one thing, this will pass too. सम्बन्धमा सबै कुरा झ्यामझुम जान्छ बेला बेला, भने जस्तो केही पनि हुँदैन, आत्तिन्छ मन, नआत्तिनु। This will pass too, darling. This will pass too, my darling. I still love you. Can you say that? योभन्दा ठुलो ज्ञान हुँदैन, योभन्दा ठुलो वरदान हुँदैन बाँच्नको लागि। This will pass too. Once you understand this, your love never dies. Your love never converts into hate. फेरि पनि तपाईँको जीवनमा अशान्ति कहिल्यै आउँदैन जुन दिनमा तपाईँलाई यति एउटा सेन्टेन्स थाहा हुन्छ नि, this will pass too. तपाईँ किन आत्तिनु भएको? तपाईँलाई के लाग्यो भन्दा यो कहिल्यै जाँदैन, अब सक्यो म। तपाईँको डाइलगै आउँछ त्यही। 4 दिन ज्वरो आयो भने, 5 दिन ज्वरो आयो भने फेसबुकमा लेख्छन् मान्छेले म मर्छु भनेर। यस्ता झ्यामपाट जिन्दगी बाँचिरहेछ, अज्ञानी जिन्दगी। उसलाई अलिक गाह्रो भयो भने उसलाई के लाग्छ, अब सक्यो, this is the end. स्वास्नीसँग लोग्नेसँग झगडा भयो भने अब यो बुढा सक्यो, यही जहिले पनि यस्तो यही गर्छ, यो जहिले यही, जहिले यही डाइलगै त्यही हुन्छ हो। अरे यार जहिले यही, केही पनि हुँदैन दुनियाँ, कति अज्ञानी भएको यो, जहिले यही। अनि अर्को भ्रम, फुल लिएर आउँदाखेरि पनि त्यही भ्रम थियो, जहिले यही हुन्छ भनेर यही हुन्छ। एकचोटि फुल लिएर आएको थियो, जहिले यही भन्ने भ्रममा फस्यो, बिहे भयो, अब कट्टु लिएर बस्छ। परिस्थिति बिग्रिन्छ, समय बदलिन्छ, अनि काँडाले घोच्न आउँछ। त्यो बेला पनि फेरि त्यही भ्रम जारी रहन्छ, जहिले यही। फुल ल्याउँदा पनि जहिले यहीको भ्रम छ, काँडा ल्याउँदा पनि।
यार काँडा पनि जान्छ, फुल पनि जान्छ। My boy, this will pass too. That's all. अब खुसीले नाचेर आएको छ, नमात्तिनु, खुसीमा नमात्तिनु। किन? This will pass too, यो पनि जान्छ। अब तपाईँ झस्किनु भयो होला, दुःख पनि जान्छ अरे, सुख पनि जान्छ नि, बाँकी के रहन्छ? बाँकी तपाईँ बाँकी रहन्छ। You will be there. किनकि फुल आयो गयो, तर म त थिएँ नि त्यो बेला। अब काँडा आउँछ, काँडा पनि जान्छ, अनि को बाँकी रह्यो? फुलको बेला पनि कोही थियो, त्यो म हुँ। काँडाको बेलामा पनि कोही थियो, त्यो म हुँ। त्यसकारण प्रिय, काँडा आउँछ जान्छ, फुल आउँछ जान्छ, तर म जान्न प्रिय। Can you imagine it? I was there, I'm here, I'll be there. My consciousness will be there. My consciousness was there, will be there, is right here. Once you understand this, अरे यार दुःख आउँछ जान्छ, अरे यार सुख आउँछ जान्छ। त्यसकारण न सुख भ्यालुएबल छ जीवनमा, न दुःख पेनफुल छ दुनियाँमा, न दुःख मिनिङफुल छ, न सुख मिनिङफुल छ। Meaningful is yourself, your consciousness is meaningful. You are the meaning of life, not the love, not the hate. Point to be noted. You are the meaning of life. तपाईँ हो जिन्दगीको मकसद, because it neither comes nor goes. यति बुझेपछि अरू त सबै आउँछ जान्छ, तर न म आउँछु न जान्छु। मेरो consciousness is always there, and consciousness in itself is everything. आनन्द खोज्नु पर्दैन, त्यही कन्सियसनेसमा आनन्द हुन्छ। ज्ञान खोज्नु पर्दैन, त्यही कन्सियसनेसमा ज्ञान हुन्छ। शान्ति खोज्नु पर्दैन, त्यही कन्सियसनेसमा के हुन्छ? शान्ति हुन्छ। तर दुर्भाग्य, म दुःखबाट सुखमा आउन चाहन्छु, अनि सुख भोग्दा भोग्दै म दुःखमा जम्प गर्छु। म घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख। म कहिल्यै पनि शान्त भएर बाँच्न सकिनँ, किनकि म दुःखबाट भाग्छु आधा जिन्दगी, आधा जिन्दगी सुख खोजेर भाग्छु। म त भागाभाग गरिरहेको छु नि, म सुख खोज्न कुदिरहेको छु, म दुःखबाट भागिरहेको छु, अनि बाँचिरहेको कहिले छस् त? तँहरू भन्नु परेन, ए तँहरू भन्नु परेन, कहिले बाँच्छस् तँहरू हँ भन्नु परेन। किनकि जिन्दगीको एउटा भाग त सुख खोज्दै बिताउँछस्, अर्को भाग दुःखबाट भाग्दै बिताउँछस्। बाँचे कहिले? You don't live क्या, you have life but you don't live. त्यसैले भनिन्छ जीवित हुनु काफी छैन, जीवन्त हुनुपर्छ। You have to be vibrant, and nobody is vibrant. ओइलाइरहेको छ, ओइलाएको फुल जस्तो छ सबै, 4 दिन बासी घाममा राखेको फुल जस्तो छ जिन्दगी। सो why हामी सबै ओइलाएको फुल किन भएको? किनकि this will pass to भन्ने कुरा त्यसलाई बुझ्नुहोस्, आजबाट बुझ्नुहोस्, अहिलेबाट बुझ्नुहोस्, वालभरि लेख्नुहोस्, टोयलेटमा लेख्नुहोस्, जमिनमा लेख्नुहोस्, माथि लेख्नुहोस्, जहाँ जहाँ हातमा लेख्नुहोस्, this will pass too, this will pass too. योभन्दा ठुलो ज्ञानै हुँदैन। Just you have to understand this will pass too, this will pass too, this will pass too, then you will be free from pain. Thank you.